विदेशमा पारा मिलेको छ? अघि यहाँ गीत आइरहेको थियो, पारा मिलेन पारा मिलेन।
त्यो धरानमा बिरुवा रोप्दै गर्दाखेरि बिरुवा रोपेर विकास हुन्छ र भन्ने केही साथीभाइहरू हुनुहुन्छ र ढुङ्गा बोक्दै गर्दाखेरि एकजना नगर प्रमुखले ढुङ्गा बोक्दै गर्दाखेरि ढुङ्गा बोकेर विकास गर्दा हुन्छ, देश परिवर्तन हुन्छ, समाज परिवर्तन हुन्छ, उहाँहरूले त्यसो भन्दै गर्दाखेरि उहाँहरूले जस्तै ढुङ्गा हान्न सिकाएको भएपछि परिवर्तन हुन्थ्यो होला, तर ढुङ्गा बोक्दाखेरि परिवर्तन हुँदैन भन्ने जे जति दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले मलाई पनि धेरै गाली गरिराख्नु भएको छ। यो सञ्चार माध्यमबाट म उहाँहरूलाई के भन्न चाहन्छु भने के गर्दा विकास हुन्छ धरान आएर हेरिदिनुहोस्। तपाईँहरू के गर्दा विकास हुँदो रहेछ तपाईँहरूले आएर हेर्नु मात्रै होस् र तपाईँहरू आएको बेलामा मलाई पनि सूचना गराउनुहोस् भनेर सञ्चार माध्यमबाट म सूचना गराउन चाहन्छु उहाँहरूलाई। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखि आज धरानमा यहाँ जति पनि दाजुभाइ दिदीबहिनी बुवा आमाहरू उपस्थित हुनुभएको छ अथवा चाहिँ विशेष गरी तपाईँहरूलाई एकपल्ट धरान घुम्न आउनको लागि पनि र नगर प्रमुख धरान उपमहानगरपालिकामा नगर प्रमुख हर्कराज राईको जुन दिनदेखि पद बहाल भयो त्यस पछाडिदेखि धरानमा के के विकास भएको छ, कसरी परिवर्तन हुँदैछ धरान र पार्कहरू कस्तो कस्तो बन्दैछ र बनिसकेको छ त्यो पनि हेर्न आइदिनु हुनको लागि म सर्वप्रथम एक नम्बरमा ती विरोधीहरूलाई निम्तो गर्न चाहन्छु भने आदरणीय शुभचिन्तकजीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र आज हुँदैन, यो हुँदैन, त्यो हुँदैन, गर्नै सकिँदैन, कोकाको पानी धरानमा कसरी आयो त? सर्वप्रथम ती विरोधीहरूलाई पनि त्यो कोकाको पानी कसरी धरान आएको छ? तपाईँहरू खाजा सामल तरकारी बोकेर त्यो कोकाको पानी हर्क साम्पाङ मेयरज्यूले धरानमा ल्याउनु भएको छ। पहिलो कोका र दोस्रो कोका सफल भइसकेको छ। सामल खाजा बोकेर त्यो पानीको तपाईँहरूले पनि एकपल्ट अवलोकन गरिदिनुहोस्, कस्तो कस्तो ठाउँबाट पानी आएको छ हेर्नुहोस्। यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमा दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने श्रमबाट राज्यले, विरोधीहरूले, राजनीति दलले, पार्टीले, धर्मले, जातिले जुन काम गर्न सकिँदैन भन्नुहुन्छ त्यो काममा हामीलाई पनि बोलाउनुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। उहाँहरूलाई त्यो काम गरेर देखाउने अठोट अब स्वतन्त्र नागरिक समाजले जिम्मा लिन्छ। यो कुरा तपाईँ हामी विश्वस्त हुनुपर्छ र ढुक्क हुनुपर्छ। आज यही काम यो स्वतन्त्र नागरिक समाज र धरानमा जुन एउटा चाहिँ श्रमबाट काम सुरु भयो, श्रमको अभियान सुरु भयो र श्रमबाट अब यो देश बनाउनु पर्छ। हर्क साम्पाङ मेयरज्यू हिजो हामीले चिनेका थियौँ। अघि एकजना हाम्रो झापाको सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, सुँगुरलाई भाला रोप्दाखेरि चेते चेते भन्थ्यो अरे। झन्डै झन्डै म पनि त्यस्तै त्यतै सुँगुर जस्तै भइसकेको थिएँ। सबैभन्दा पहिले आफूले आफूलाई गाली गर्न सक्नुपर्छ अनि अरूलाई गाली गर्नुपर्छ। म पनि त्यही सुँगुरकै सेरोफेरोमा रहेछु। आज मलाई त्यो उहाँको एउटा सानो सायरी भनौँ अथवा उखान भनौँ, त्यसले मेरो मुटुमा छोयो। र म के आग्रह गर्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरू, अब हामी देशव्यापी रूपमा देश परिवर्तन गर्नको लागि, देशमा विकास गर्नको लागि पार्टी, जाति, धर्म, संस्था, सङ्गठन, प्राकृतिकलाई व्यवस्थापन गर्नुपर्छ भने र एक आपसमा यहाँ धर्म जुधाएर, राजनीति जुधाएर, साथी जुधाएर जाति जुदाएर जुन खालको राजनीति गरिँदैछ त्यसलाई तोड्नको लागि सर्वप्रथम तपाईँ हामी सम्पूर्ण नेपाली नागरिक स्वतन्त्र भएर यो देश परिवर्तनको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ। अब स्वतन्त्र नागरिक अथवा यो श्रम अभियानभन्दा, श्रम क्रान्तिभन्दा अर्को विकल्प अब देशमा छैन। तपाईँ हामीले धेरै क्रान्ति ल्यायौँ, के के फ्याल्यौँ, के के फ्याल्यौँ, यहाँ त फ्यालेको थाहै छैन। बन्दुक फड्काएर पनि हिँडियो, हरेक क्रान्ति गरियो। अब एउटै क्रान्ति हर्क राजलाई, हर्क साम्पाङज्यूले, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले श्रम क्रान्ति रोपेर यो देशमा जहाँ जहाँ विकास भएको छैन, जहाँ जहाँ औषधि उपचार पाएको छैन, जहाँ जहाँ शिक्षाले त्यहाँनिर शिक्षा लिन सकेका छैनन्, जहाँनिर यातायात पुग्न सकेको छैन, ती ठाउँहरूमा गैँती, कोदालो, हँसिया हथौडा बोकेर, झन्डामा हँसिया हथौडा होइन, हातमा हँसिया हथौडा बोकेर हिँड्नुपर्छ र श्रमको क्रान्तिले मात्र यो देश परिवर्तन हुन्छ, त्योभन्दा अर्को विकल्प छैन भनेर उहाँले जुन एउटा क्रान्ति यो देशमा पूर्व पश्चिम उत्तर दक्षिण तराई पहाड हिमालमा श्रम क्रान्ति बस्ती बस्तीमा सहर बजारमा रोप्दै हुनुहुन्छ अथवा तपाईँ हामी रोप्नको लागि अगाडि बढ्दैछौँ। यो क्रान्ति रोप्नुपर्छ र फलाउनुपर्छ, फुलाउनुपर्छ, यो क्रान्तिको बिउ जगाउनुपर्छ। यहाँनिर भन्ने गरिन्छ, धेरैजना पार्टीका साथीहरू आउनुभएको होला, माइन्ड नगरिदिनुहोस्, म पनि कुनै दिन पार्टीकै मान्छे हो, तपाईँहरूलाई पनि थाहा हुनसक्छ कसैलाई न कसैलाई। एउटा कुरो, अब हामी धर्मको नाम जपेर, पार्टीको नाम जपेर, जातिको नाम जपेर हिँड्यौँ भनेदेखि यो देशमा केही वर्षभित्रमा त्यहाँ सत्तामा बस्ने सत्ताधारी ब्राह्मणवादीहरूले यो देश बेचिदिन्छ, राति बेचिदिन्छन्, ढुक्क हुनु, यो देश बेचिदिन्छन्, फरकै पर्दैन, यो हाम्रो संस्कृति बच्दैन। यो बचाउनको लागि अब तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ। हो, विकास गर्न गाह्रो छ, दमकमा पनि समस्या छ, धरानमा पनि समस्या छ, विराटनगरमा पनि समस्या छ, तर धरानमा चाहिँ हामी धेरै चेतनशील भइसकेका छौँ जस्तो मलाई लागिराखेको छ। र चेतनशील प्राणी हौँ हामी र हामीले चेत फुलाउनुपर्छ। र यहाँ पनि यातायात र सडकको समस्या पनि हुनसक्छ, जहीँ पनि हुनसक्छ, हाम्रा हरेक क्षेत्रहरूमा हुन सक्छन्, तर ती क्षेत्रहरूलाई अगाडि बढाउनको लागि, परिवर्तन गर्नको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ र यो राष्ट्रमा आफ्नो यो क्रान्ति, श्रम क्रान्तिको अस्तित्व जोगाएर मात्र हुँदैन, यसलाई फलाएर फुलाएर अगाडि बढ्नुपर्छ। र जबसम्म यो श्रम क्रान्ति जबसम्म नेपालमा हुर्किँदैन, बढ्दैन, फल्दैन, फुल्दैन, तबसम्म गणतन्त्र नेपालमा आउँदैन। यो कुरा ढुक्क हुनुहोस्, कागजमा लेखेको गणतन्त्रले हुँदैन। अब गणतन्त्र नेपालमा घोषणा गर्ने हो भने र गणतन्त्र राष्ट्रमा ल्याउने हो भने गणतन्त्र देशको नेता, गणतन्त्र देशको जग माथि उठाउनको लागि अगाडि बढ्नुहुने धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई हामीले साथ सहयोग दिएर गणतन्त्रको नेता मानेर र देशमा गणतन्त्रको विधान ल्याउनको लागि तपाईँ हामी तयारी हुनुपर्छ। आज एउटा सानो सुकेको रुख काट्न सकिँदैन, विदेशबाट काठ ल्याएर हामीले घरमा उपभोग गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले आउँदा दिनमा तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्दै।
यो देशमा पारा मिलेको छ? अघि यहाँ गीत आइरहेको थियो, पारा मिलेन पारा मिलेन। यो पारा कसरी मिलेन भन्दाखेरि तपाईँ हामी भन्छौँ यो हँसे हतौडा कुटो कोदालो त हातमा बोक्नुपर्छ भन्छौँ, तर उहाँहरू झन्डामा बोक्नुहुन्छ है। हामी भन्छौँ यो तपाईँको औजारलाई बारीमा जोत्नुपर्छ भन्छौँ, तर उहाँहरू झन्डामा राख्नुहुन्छ। अब यो के भयो त भन्दाखेरि यो देशमा पारा मिलेन। त्यो पारा मिलाउनको लागि चाहिँ आज तपाईँ हाम्रो माझमा श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू वास्तवमा आउनुभएको छ। र त्यो पारा कसरी मिल्छ केही बेर तपाईँहरू धैर्यता गर्नुहोस् र तपाईँहरूले सबै कुराहरू थाहा पाउनुहुनेछ। र म के भन्न चाहन्छु भने यो देशमा पारा किन मिलेन र यो पारा कसरी बिगारेको छ भन्ने चाहिँ म अलिकति बताउन चाहन्छु तपाईँहरूलाई। पहिला नम्बरमा पारा कसरी बिगारेको छ भन्दाखेरि हरेक हाम्रा यो देशको राज्य सत्तामा बस्ने, कानुन बनाउने ठाउँमा बस्नेहरू सबैजनाले यो देशमा चाहिँ पारा बिगारेको छ। र अब भने चाहिँ यो कानुनै बनाउने ठाउँमा पुग्नुपर्छ र त्यहाँ गएर हामीले पारा मिलाउनुपर्छ भनेर चाहिँ अहिले हामी यसरी देशव्यापी रूपमा चाहिँ अहिले हामी देश दौडानमा लागिरहेका छौँ र तपाईँहरूको माझमा चाहिँ आज हामी उपस्थित भएका छौँ। अब हामी कसरी त्यो पारा मिलाउने त भन्दाखेरि चाहिँ तपाईँ हामी सबैजना अब तपाईँले देखिहाल्नुभयो धरानमा मात्रै पारा मिलेर भएन, अब देशको 753वटा पालिका अनि 77वटा जिल्लामा चाहिँ यो पारा मिलाउनको लागि चाहिँ अब हामी निस्केका छौँ। त्यसको लागि तपाईँहरूले साथ दिनुपर्छ। मेयर हर्क साम्पाङज्यू जो श्रमका पिता हुनुहुन्छ, तपाईँहरू तयारी हुनुहुन्छ? पक्कै पनि तपाईँहरूको आवाजले भनिरहेको छ, तयारी छौँ भनिरहनु भएको छ। र सम्पूर्ण मिडिया मार्फत पनि हेरिरहनु हुने तमाम दाजुभाइ दिदीबहिनीहरूले भन्न चाहन्छु, अब तपाईँ हामी एक हुनुपर्छ। अब कसरी हुने त? हिजोको समयमा सुन्थ्यौँ हामीले क्रान्ति गर्ने के के गर्ने भन्थ्यौँ होइन। अब हामीले गर्ने क्रान्ति एकदमै फरक विचार, फरक तरिकाले गर्दैछौँ। अहिले हामी के भनिरहेका छौँ, हामी त्यो पारा कसरी मिलाउने त, त्यो विषयमा चाहिँ हामी आज गहन रूपमा छलफल गर्नेछौँ। अनि आज त्यो पारा मिलाउनका लागि तपाईँ हामी एकबद्ध भएर कसरी लाग्नेछौँ भन्ने कुरा पनि आज दमकवासीले चाहिँ आज पक्कै पनि यो कुरालाई बुझ्नुहुनेछ। र तपाईँहरूलाई थाहा छ आज पारा नमिलेर अहिले आज हामी काठमाडौँमा सुनिरहेका छौँ, आज 15 गते है, त्यहाँ पारा मिलाउने कस्तो खालको पारा मिलाउँदैछ तपाईँले देख्नुभएछ। यो खालको पारा मिलाएर देश बन्छ त? बन्छ? बन्दैन। त्यस कारणले गर्दा अब हामी पसिनाले हामी यो देश बनाउनुपर्छ, श्रम गरेर बनाउनुपर्छ। 6 दिन पेटको लागि, एक दिन देशको लागि भनेर हामी अहिले तपाईँहरूलाई भनिरहेका छौँ। र देशको लागि हामीले आज श्रम नगरिकन विकास सम्भव छैन र श्रम बाहेक हामीसँग देशलाई समृद्धि बनाउने कुनै पनि आधार छैन। किनभने हामीले अब विदेशबाट ल्याएको ऋणले अब यो देश विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामी सबैजना चाहिँ देशभरिबाट हामी श्रममा जुट्नुपर्छ भनेर चाहिँ हामी तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। र आज सबैजना जुटी पनि रहनु भएको छ। र अब पालो भनेको दमकवासीको हो र दमकवासीले पक्कै पनि यो कुरा गर्दैन। हामी एकदमै विश्वसनीयता छौँ, विश्वास गरिरहेका छौँ। र तपाईँहरूको यो पक्कै पनि यो उपस्थितिले पनि बताइरहेको छ कि अब हामीलाई एउटा यहाँ दमकको नेतृत्व दिनुहोस्, हामी उहाँको पछि लागेर यो अभियानमा जुट्नेछौँ भन्ने एउटा सन्देश दिनुभएको छ। र यो चिजमा तपाईँहरू सबैजनालाई जोडिन लागि पनि म हार्दिक अपिल गर्दै मेरो छोटो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय श्रमदान।
जग्गा पाइन्छ, कुनै परिवारमा जग्गा पाइन्छ, काम गर्नुलाई कोही रोका हुँदैन, धर्म र जातिले रोक्दैन। आउनुहोस्, जोडौँ, वार्डकी बनाऊ, नगर बनाऊ, देश बनाऊ भनेर चाहिँ अहिले यो पूर्ण रूपमा लागिरहेको छ। धरानवासी यहाँ विभिन्न दाजुभाइहरू पनि आउनु भएको छ, दिदीबहिनीहरू पनि आउनु भएको छ। यसरी लाग्नुपर्छ। यो सुगन्ध हो, गणतन्त्रको एउटा सुगन्ध हो। म भन्न चाहन्छु, योभन्दा 10 वर्ष अगाडिको जनयुद्ध हुँदा अगाडि यस्तो थिएन, तर यो गणतन्त्रको सुगन्ध जस्तो मलाई लाग्छ। जन्मिनुपर्छ असल नागरिक, असल अभिभावक हुनुपर्छ, नत्र भने देश हाम्रो जहिले धर्ममा जहिले जातिमा बाँडेर विखण्डन गरेर उहाँहरूको अहिलेसम्म पुर्खै पुर्खा राजा राजा भन्नुको त्यसलाई के भन्नु, गनाउने र गनाएर हिँडिराखेको छ अहिले। आउनुहोस्, यसलाई जोडौँ, हामी जोडिएर काम गरौँ, नत्र भएदेखि देश जहिले तहिले खड्डामा गएको छ, गएको छ। अहिले हालमा।
यो लाइनले अलिकति डिस्टर्ब पारिरहेको छ। कतिपय कुराहरू बोल्दै बोल्दै जाँदाखेरि मैले आज हर्कजी यहाँ हाम्रो साकेलामा समावेश हुँदाखेरि हामी दमकवासीले गौरव मानेको छौँ। आज हाम्रो देश भ्रष्टाचारको जङ्गलमा अहिलेसम्म डुबिरहेको छ। देश कहिले परिवर्तन गर्नुहुन्छ? जहिले निर्वाचन आउँछ तहिले तपाईँहरूको आँखा खोल्छ, विकास निर्माणको बाटो खोल्छ, विभिन्न किसिमको खाने पानीको बाटोको विभिन्न आफ्नो तपाईँहरूले पनि समस्या देखाउनुहुन्छ। तर एउटा कुरा तपाईँहरू केमा डुब्नु सचेत हुनुहोस् भनेदेखि रक्सी र बिना रक्सी मासुमा तपाईँहरू नगइनु। म यति मात्रै विनती आग्रह गर्दछु, आउने चुनावमा राम्रो मान्छेलाई छान्नुहोस्, काम गर्ने व्यक्तिलाई छान्नुहोस्। म आज यहाँनिर तपाईँहरूलाई प्रतिबद्धता गराउँछु, तपाईँहरूलाई भन्नुहोस् आउने चुनावमा तपाईँहरूले राम्रो दाजुभाइ दिदीबहिनीहरू छान्नुहोस्। जातले हुँदैन, धर्मले हुँदैन, हामीले चाहियो, हामीले काम चाहियो। पैसा जे कुरामा अनियमितता नहोस् अनि मात्रै देशमाथि उठ्छ, नत्रदेखि उठ्दैन देश। तैँले तैँले हामी डुबेको छौँ, नर्कमा डुबेको छौँ, नर्कमा डुबेको छौँ। हामीले हर्क साम्बाङ जो उहाँले अहिले संसारमा गिनिसको नाम राख्नु भएको छ, हावामा बसेर परेर उहाँले लेखाएको होइन, कोही मात्र पाएको होइन, उहाँको भिजन छ। भिजन बिना केही पनि हुँदैन। पत्रकार साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, भिजन हुनुपर्छ। जहिले तहिले हामी यो नर्कमा बस्ने हो, छेउछाउको हाम्रो देश हेर्नुहोस् कहाँ पुग्यो। हामीले दोष लगाउँछौँ, हामी चाहिँ खेतीबारीमा गयो भने हलो जोत्नु जान्दैनौँ, फरुवा चलाउन जान्दैनौँ, पसिना आयो भने हस्पिटल जान्छौँ, कहाँ हुन्छ? पसिना बगाउनु पर्छ देश आफ्नो बनाउनु पर्दाखेरि। मैले धेरै कुराहरू जोडेँ, कतिपय कुराहरूमा मैले बोलिरहँदा त्रुटि भयो होला मेरो साथ। म यसमा क्षमा चाहन्छु र सबैजनालाई क्षमा चाहन्छु। दुई शब्द मैले समय मागेरै बोलेको, मैले उहाँ व्यस्त हुनुहुन्छ अरे भनेर यहाँ सचिवले भन्नुभयो, मैले समय मागेरै बोल्नु खोजेको थिएँ र उहाँले समय दिनुभयो। धन्यवाद। जय।
धन्यवाद। अगाडि बढ्दैछन् भनेर म हौसला बोकेर त्यहाँ चाहिँ अझ थप हौसला र ऊर्जा दिनको निम्ति म यहाँहरूको बिचमा आइपुगेको हुँ। र एउटा सानो गीत चाहिँ छ, यहाँहरूले सुन्नुहोला। रस रसैमा धरतीको मायालाई मनमा साँचेर, छुटिएका साथीको माया बोकेर, दुनियाँकै मायाको रस रसैमा गीत गाउँदै दमक मिनी बसैमा, गीत गाउँदै दमक मिनी बसैमा, टुक्रायो दुष्टले हामीहरूलाई, टुक्रायो दुष्टले हामीहरूलाई, एउटै आमाका नानीहरूलाई। टुक्रिँदैन आत्मा हाम्रो गाउँको सीमाले, जात धर्म पार्टी र जादु टुनाले। टुक्रिँदैन आत्मा हाम्रो गाउँको सीमाले, जात धर्म पार्टी र जादु टुनाले। धरतीको मायालाई मनमा साँचेर, श्रमजीवी साथीको माया बोकेर, नेपाली मायाको रस रसैमा गीत गाउँदै दमका मिनी बसैमा। प्रकृतिलाई प्रविधिले उन्नत बनाउँदै, संस्कृति नै जोडेर दुनियाँ डोराउँदै, लोकलदेखि ग्लोबलसम्म मेला मिलाप समन्वय सहकार्य बढौँ अब त, समन्वय सहकार्य गर्दै बढौँ अब त।
छुटिएका साथीको माया बोकेर श्रमदानको बाटोमा रस रसैमा गीत गाउँदै देशैभरि मिनी बसैमा, गीत गाउँदै देशैभरि मिनी बसैमा। हस्, धन्यवाद।
धन्यवाद। गण्डकी प्रदेशबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो डाक्टर लक्ष्मण गिरी। उहाँले हामीलाई एउटा मिठो गीत पस्केर गइसक्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद। यसै गरी म छोटो मन्तव्यलाई जोड्न चाहन्छु।